सो बार्सिलोनाले चाहिँ ओलम्पियाकोसलाई थ्र्यास्ड, कुक्ड, इम्ब्यारेस्ड के के हुन्छ केटा हो सबै हानिदिइसक्यो। बार्सिलोना 6 ओलम्पियाकोस 1 च्याम्पियन्स लिगको गेममा है। स्कोर लाइनमा जे देखिरहेछ नि केटा हो 6-1, त्यत्तिको कन्भिन्सिङली चाहिँ खेलेको थिएन है बार्सिलोना। अझै पनि बार्सिलोनाको गेम चाहिँ त्यो टाइपको अघिल्लो सिजन टाइपको चाहिँ आएको छैन के। सो यो गेमको कुरा गर्नुपर्दा चाहिँ फर्स्ट हाफमा जान्छु। फर्स्ट हाफमा चाहिँ अन्डर 7 मिनट फर्मिन लोपेजको गोल आउँछ। जब जब फर्मिन लोपेज आउँछ नि केटा हो, अट्याकिङ वाइज चाहिँ बार्साको धेरै नै सुधार हुन्छ है। सो फ्लिकको अन्डरमा लोपेज चाहिँ लास्टै इम्पोर्टेन्ट छ है। तर सोचे जसरी बिल्डअप त्यति सजिलै बार्साले गर्न सकिरहेको थिएन फर्स्ट हाफमा। ओलम्पियाकोसले गोल खाएपछि पनि धेरै नै ट्राई गरिरहेको थियो, तर जति ट्राई गर्दा पनि गोल भइरहेको थिएन। एउटा सानो प्याचेजमा चाहिँ दुई चारवटा राम्रो राम्रो चान्सेस पनि बनाएको थियो ओलम्पियाकोसले, जुनलाई अलिकति युजफुल गराउन सकिएन केटा हो। सो बार्सिलोनाले फेरि अर्को ट्रान्जिसनमा आउँछ बार्सिलोनाको सेकेन्ड गोल, जुन पनि फेरि हान्छन् फर्मिन लोपेजले। राम्रो फर्स्ट टच अनि लेफ्ट फुटेड राम्रो गोल है फर्मिन लोपेजको। So Fermin Lopez is on fire. First हाफमै ब्रेस हानेर 2-0 को लिड दिन्छन् बार्सिलोनालाई। सो फर्स्ट हाफको ओभरअल कुरा गर्नुपर्दा Fermin Lopez was outstanding केटा हो। पेड्री त अफकोर्स बवाल हुने नै भयो, हरेक गेममा पेड्री झन् बवाल झन् बवाल लाग्छ यार केटा हो। पेड्रीको गेम हेर्न जस्तो मजा चाहिँ आउँदैन है कसैको पनि, म्याजिकल पेड्री। सो सेकेन्ड हाफको कुरा गर्नुपर्दा चाहिँ यदि ओलम्पियाकोसको लागि केही ड्रिम स्टार्ट हुन सक्थ्यो भने त्यो स्टार्ट चाहिँ भएको थियो है केटा हो। किनकि ओलम्पियाकोसले एकदम अर्ली सेकेन्ड हाफ 53 मिनटमा गोल हान्छन् केटा हो पेनाल्टीबाट। सो पेनाल्टीबाट गोल हानेर अलिकति आफूलाई बुस्टअप गरेर सेकेन्ड गोलको लागि रेडी हुँदै थिए, राम्रो रिदम पनि बनिरहेको थियो। त्यसपछि बार्सिलोना खुल्छ खुल्छ जस्तो गर्दै थियो है केटा हो। त्यो गोल आएको 4 मिनटपछि नै ओलम्पियाकोसको हेजे भन्ने प्लेयरले रेड कार्ड खाएर तनाव केटा हो। सो 10 मेन हुन्छ ओलम्पियाकोस। त्यसपछि त के थियो र केटा हो, बार्सिलोनाले पुरै मिडफिल्ड ओभरलोड गर्दै थियो, खासै बल खेलाउनै पाएन ओलम्पियाकोसले। यति धेरै डोमिनेसन देखायो बार्सिलोनाले त्यो 10 मेनको ओलम्पियाकोसलाई ध्वस्त बनाएर छोड्यो कि केटा हो, ध्वस्तै बनाएर छोड्यो कि। सो यो रेड कार्ड चाहिँ टर्निङ पोइन्ट थियो कि केटा हो गेमको। सो डियोङले पनि यो गेममा रेस्ट पाएको थियो, तर 58 मिनटमा इन्ट्री हुन्छ डियोङको। त्यसपछि त आनन्दले बार्सिलोनाले मिडफिल्डमा खाइदियो कि ओलम्पियाकोसलाई। यति धेरै मिडफिल्डमा बल जितेर ट्रान्जिसनमा गोल आयो बार्सिलोनाको। सुरुमा आउँछ यामालको पेनाल्टी गोल, जुन ऱ्यासफोर्डले फल जितेर पेनाल्टी पाथे, तर I think यामालको कन्फिडेन्स बढाउन थियो टिमलाई। सो यामालले लिन्छन् त्यो पेनाल्टी, इजी फिनिस गरेर यामाल पनि स्कोर सिटमा आउँछन् है। त्यसपछि अन्डर 5 मिनट बार्साको 3 गोल आउँछ कि केटा हो। त्यसमा आउँछ ब्रेस ऱ्यासफोर्डको अनि अर्को गोल फर्मिन लोपेजको। यस सँगसँगै फर्मिन लोपेजले पनि आफ्नो ह्याट्रिक कम्प्लिट गर्छन् केटा हो। What a player यार केटा हो, अट्याकिङ वाइज टु गुड के फर्मिन लोपेज चाहिँ। ऱ्यासफोर्डको पनि दुईटा लभली लभली फिनिस है केटा हो नियर पोस्टमा। 3 गोल 4 गोलको लिड भइसकेपछि फ्लिकले राम्रो रेस्ट पनि दिए खेलाडीहरूलाई, यामाल पेड्रीहरूलाई सब्सटिट्युट पनि गरे, किनकि अब 4 दिन 5 दिनमा इएल क्लासिको पनि छ। सो प्लेयरहरूले रेस्ट पनि राम्रो पाए भनौँ। रियल म्याड्रिडले भन्दा एक दिन बढी रेस्ट पनि पाउँछन् बार्सिलोनाले। So I think it was a perfect game for Barcelona है केटा हो। ओलम्पियाकोसलाई चाँडै 2-3 को लिड लिएर प्लेयरहरूलाई रेस्ट दिन पाउनु अनि एभ्रिथिङ सबैजना स्कोर सिटमा आउनु चाहिँ एकदम पोजिटिभ न्युज हो है इएल क्लासिको भन्दा अगाडि बार्सिलोनाको लागि। सो बार्सिलोनाले यस सँगसँगै 3 गेम खेलेर 2 विन अनि एउटा लसको साथ 6 पोइन्टमा बसेको छ है बार्सिलोना चाहिँ च्याम्पियन्स लिगमा। डिसेन्ट स्टार्ट भनौँ केटा हो। मेरो पर्सनल ओपिनियनको कुरा गर्नुपर्दा चाहिँ बार्सिलोनाको गेम त्यति कन्भिन्सिङ चाहिँ थिएन है केटा हो। स्कोर सिट 6-1 देखेको हो, तर बार्सिलोना धेरै नै फम्बल गरिरहेको थियो कि गेमको बिचबिचमा। रेड कार्ड पाउनुभन्दा अगाडिसम्म गेम के हो के हो टाइपको मोडमा पुगिसकेको थियो कि। रेड कार्ड पाएपछि चाहिँ अफकोर्स 10 मेनलाई त बार्सिलोनाले मजाले नै पेर्यो, तर बार्सिलोनाको अझै पनि कन्भिन्सिङ गेम चाहिँ आउन सकेको छैन कि। हेरौँ केटा हो, इएल क्लासिको अहेड रियल म्याड्रिडसँग खेल्दैछ 4-5 दिनपछि बार्सिलोना, तर यस्तो खालको पर्फर्मेन्सले चाहिँ रियल म्याड्रिडलाई इनफ नहुन सक्छ है। तपाईँहरूलाई कस्तो लाग्यो केटा हो गेम? बार्सिलोनाको गेम कतिको कन्भिन्सिङ थियो यो ओलम्पियाकोससँगको, र तपाईँहरू इएल क्लासिकोमा जानलाई कतिको कन्फिडेन्ट हुन्छ कमेन्ट गर्नुहोला। So thank you for watching this video. Like, share and subscribe केटा हो, गर्नु भएको छैन भने अनि कमेन्ट डाउन है केटा हो। Hala Madrid.